नमस्ते अनि न्यानो अभिवादन। म स्मिताको तर्फबाट तपाईँलाई स्वागत गर्न चाहन्छु तपाईँकै आफ्नै कार्यक्रम के छ नेपालमा। आज सोमबारको दिनमा पनि म स्मिता उपस्थित भइसकेको छु र गएको साता पनि म यो दिनमा उपस्थित थिएँ तपाईँहरूलाई मनोरञ्जन प्रदान गर्नको लागि भनेदेखि आज पनि म उपस्थित छु। आज पनि म रहनेछु 3 बजीसम्म। कार्यक्रमलाई सुनेर साथ दिनुहोला र अवश्य पनि कल गर्नु मन छ। यहाँ हामीले लिएर आएका गीतमध्ये एउटा गीत रोजेर आफ्नो साथीहरूलाई सुनाउन मन छ भनेदेखि हामीलाई कल पनि गर्न सक्नुहुन्छ। हाम्रो नम्बर 55 41 905 र टेक्निकल साइडमा हुनुहुन्छ नवराज दाई र कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ। र अघि नै मैले भनिसकेको छु हामी यहाँ रहनेछौँ 3 बजेसम्म र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1:08 गएको छ र सञ्जयको अनुपस्थितिमा म उपस्थित छु। र अहिले पनि हामी झलक सुनाउँछौँ। झलक ध्यान दिएर सुन्नुहोला। झलक सुन्नु भए मात्र हामीलाई कल गर्नुहोला, यही मेरो अनुरोध। र अवश्य पनि तपाईँसँग पेन पेपर रेडी छ भनेदेखि नोट डाउन पनि गर्न सक्नुहुन्छ। पछि तपाईँले रोज्नु भएको गीत अरू कसै साथीले चाहिँ रोज्न सक्नुहुन्छ। त्यही भएको कारण यदि तपाईँले नोट डाउन गर्नुभयो भने यो गीत चाहिँ म रोज्न सक्छु भन्ने खालको चाहिँ हुन्छ, पछि सजिलो हुन्छ। सो अहिले पनि झलक पछाडि we gonna take your calls. Alright, that was a snippet of the songs. राम्रोसँग सुन्नुभयो होला, नोट डाउन पनि गरिसक्नु भएको छ होला र तपाईँले रोज्नु भएको गीत हामी बजाउँछौँ। त्यसको लागि त तपाईँले कल गर्नुपर्ने हुन्छ। हाम्रो नम्बर 55 41 905 र जति पनि गीत हामीले लिएर आएका छौँ अवश्य पनि तपाईँलाई मन पर्यो होला। एउटा गीत रोज्न सक्नुहुन्छ, साथीभाइहरूलाई सुनाउन सक्नुहुन्छ। That's all about the show. र कार्यक्रममा we do have a caller फर्स्टमा हामी उहाँलाई लिन्छौँ। सुनौ उहाँले चाहिँ कुन गीत रोज्नुहुन्छ। Let's find out. Hello, नमस्ते। Hello, namaste.
Hello, good morning, good afternoon, नमस्ते।
Namaste, good afternoon. Okay, disconnect voice X line, I don't know why. कार्यक्रममा कल गर्न सक्नुहुन्छ हाम्रो नम्बर 55 55 41 905 र आज हामीले चाहिँ 12वटा गीत लिएर आएका छौँ। 12वटा गीतमध्ये एउटा गीत रोज्नुहोस्, आफ्नो साथीभाइलाई सुनाउनुहोस्। र अघि नै मैले भनिसकेको छु, यदि तपाईँले झलक सुन्नु भएको भए मात्र हामीलाई कल गर्नुहोला। अहिले भने अर्को साथी आइसक्नु भएको छ, उहाँसँग कुरा गरौँ। हेलो, नमस्ते।
हेलो दिदी, गुड आफ्टरनुन, नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
मणिपुर लेखुङ धरमसराबाट एलिसा राई हो भन्नुपर्छ दिदी।
के राई भन्नुभयो?
एलिसा राई हो।
अलिसा राई। अनि अलिसाजी, के गर्नुहुन्छ तपाईँ?
हजुर, म स्टडी हो भन्नुपर्छ दिदी।
के गर्नुहुन्छ?
स्टडी हो दिदी।
स्टडी गर्नुहुन्छ?
हजुर हजुर
ए ओके। सो तपाईँको चाहिँ अलिकति भोइस क्लियर आएको छैन होइन?
हजुर, मैले तपाईँको भोइस एकदम क्लियरै सुनिरहेको।
हो, मेरो भोइस चाहिँ क्लियर सुन्नुभयो, तपाईँको भोइस चाहिँ मैले राम्रोसँग सुनेको छैन। एनिवेज, हामी चाहिँ गीततर्फ लागौँ होला है त।
अघि भन्नु परेको थियो त्यो अनिल सिंहको छ नि दिदी,
हजुर,
एकदम मेरो फेभरेट सङ हजुर राख्नुभएको छ। भन्न चाहन्छु है त।
ओके, कुन गीत भन्नुभयो? सञ्जीव सिंहको के जादु चल्यो?
अनिल सिंहको हो कि सञ्जीव सिंहको मैले जानिसकेँ मैले भन्ने छ क्या दिदी।
ओके, हामीले यो गीत त लिएर आएको छैनौँ त।
हजुर,
हामीले यो गीत लिएर आएको छैनौँ नि। औ छ?
किन भन्नु अनिल सिंह
ओके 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 ओके। र क्यु सिटमा चाहिँ रहेनछ होइन, तर हामीले झलकमा चाहिँ बजायौँ। ओके,
यता त शुभम पौडेलको फर्स्ट हो दिदी।
ओके, ल ठिकै छ। कसलाई सुनाउन चाहनुहुन्छ यो गीत?
मेरो तपाईँलाई होइन, अनि साथीहरू पवित्र, विनोद अनि नम्निसा, विनोद काफ्ले, बेलन्ते, गीता केसी सम्पूर्ण।
उहाँको ब्यालेन्स सक्यो र डेडिकेसन चाहिँ भए पनि आफ्नो जाति जति सुरुमा भन्नुभयो उहाँको साथीहरूले चाहिँ सुन्नुभएको छ होला। उहाँले रोज्नुभएको गीत हामी राख्न चाहन्छौँ। तपाईँ पनि कार्यक्रममा कल गर्नुहोला। 55 41 905 हाम्रो नम्बर। हजुर, के छ नेपाल सुन्दै हुनुहुन्छ। सानो कमर्सियल ब्रेक पछाडि फेरि पनि स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्र सुनिराख्नु भएको छ तपाईँले। र कार्यक्रममा हामी अर्को कलको तर्खरमा छौँ। हामीसँग कोही हुनुहुन्छ लाइनमा। हेलो, नमस्ते।
हेलो, हजुर नमस्ते दी।
नमस्ते। हजुर, को बोल्दै हुनुहुन्छ?
म लक्ष्मी राई बोल्दैछु त भोजपुरबाट।
लक्ष्मी राई भोजपुरबाट। अनि के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर,
के गर्नुहुन्छ?
म खासै के गर्दिनँ दी, घरको काम गऱ्यो बस्छु।
रेडियो सुनिराख्नु भएको छ नि है अहिले त?
हजुर, पक्कै पनि अनि सुनिरहेको भन्नुपर्छ।
झलक सुन्नुभयो?
हजुर, थोरै मात्रै सुन्न पाएँ मैले है, अलिकता।
ला, थोरै मात्रै सुन्यो भने पनि तपाईँले रोज्नु भएको गीत त पर्यो होला नि त थोरैमा पनि।
हजुर, यो
तपाईँले?
अलिकता मैले गीत सुन्न अलिकता भ्याइनँ, थोरै एक दुईवटा गीत सुनेको थिएँ है। यो तिमी, हजुर, तिमी कसैको भन्ने छ नि,
हजुर, त्यही एक दुईवटामा चाहिँ एउटा रोज्नुहुन्छ होइन त? हजुर।
तिमी कसैको भन्ने छ
ओहो, तिमी कसैको, मलाई त यो बिचो बिचोको लिरिक्स भन्नुभयो तपाईँले है, मलाई त एकदमै गाह्रो पो हुन्छ त यस्तो भन्दा। कसको गीत भन्नुहोस् त, सिङ्गरको नाम?
सिङ्गरको नाम पनि थाहा भएन त त्यो।
ओहो, नवराज दाई, कुन कुन गीत हो? ओके, उहाँलाई पनि थाहा भएन।
ठिकै छ, उसो भए तपाईँ
तपाईँ ल भन्नुहोस् न त, तपाईँ आधुनिक गीत सुन्ने कि पप सुन्ने कि फिल्मको गीत सुन्ने?
हुन्छ, आधुनिक सङ प्ले गरिदिनुहोस् न है।
आधुनिक गीत। र आधुनिक गीत हामी ननिला चित्रकारको गीत सुनाउँछौँ है त, क्यामेरामा होइन भन्ने हुन्छ?
हस् हजुर, हस् हुन्छ हुन्छ हुन्छ।
कसलाई सुनाउन चाहनुहुन्छ यो गीत?
फर्स्टमा त हजुरलाई अनि हाम्रो टेक्निसियन मित्रलाई अनि हाम्रो केएफएम होल फ्यामिलीलाई नै यो बस्ने सङ सुनाउन चाहन्छु है। अनि त्यस्तै गरेर अहिले जो जतिले केएफएम ट्युनिङ गरेर सुनिराख्नु भएको छ उहाँहरू सम्पूर्णको लागि भन्न चाहन्छु, जो जति मेरो नाम आउसँग परिचित साथीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णको लागि। अनि यी 27 गते बर्थडे सुरु गर्दै हुनुहुन्छ मेरो एकदमै लभली साथी हुनुहुन्छ उदयपुरतिर मिडिया प्रेमी कविता मगर। अनि त्यस्तै गरी 6 गते बर्थडे मनाउँदै हुनुहुन्छ धनकुटातिर हुनुहुन्छ किरण राई। अनि 7 गते बर्थडे मनाउने मेरो एकदमै लभली साथी हुनुहुन्छ उमा सापकोटा। अनि त्यस्तै गरी 8 गते बर्थडे मनाउँदै हुनुहुन्छ मेरो एकदमै प्यारी साथी भोजपुरतिर हुनुहुन्छ सिर्जना रेसीजु। अनि आदरणीय दाई हुनुहुन्छ मानदोष लामा दाईको पनि 10 गते बर्थडे परेको छ। सो अनि सम्पूर्णलाई एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु है। अनि त्यस्तै गरी मेरो अन्य साथीहरू भन्नुपर्दा बिरामी हुनुहुन्छ मेरो एकदमै प्यारी साथीहरू कल्पना सान्ताङ, गीता केसी अनि गाल एसन विराज, उहाँहरूलाई गेट होसन भन्न चाहन्छु। अनि मेरो अन्य साथीहरू भन्नुपर्दा वरुण चञ्चले हुनुहुन्छ, अनि त्यस्तै गरी हुनुहुन्छ गणेश थापा दाई हुनुहुन्छ, अनि त्यस्तै हुनुहुन्छ प्रकाश नृत्य सुशीली पार्वती खत्री पारू, अनि त्यस्तै गरी नगेन्द्र रिजाल, अनि त्यस्तै गरी हुनुहुन्छ रिता राई रोदन, अनि हुनुहुन्छ जो जति प्रियङ्का राई, सिमला राई हुनुहुन्छ धनकुटातिरै। उहाँहरूलाई पनि एकदमै हजुर जो जति मेरो नाम।
लक्ष्मी राई भनेर चिन्ने सबैलाई हो। Thank you. हजुर, thank you so much. Lakshmi Rai भोजपुरबाट हुनुहुन्थ्यो र लङ लिस्ट अफ डेडिकेसन दिएर गइसक्नु भएको छ र उहाँले रोज्नु भएको गीत मैले हुन्छ नि, उहाँले बिचको लिरिक्स भन्नुभयो, we got confuse. त्यही भएको भएर हाम्रो रोजाइमा हामी राख्न चाहन्छौँ गीत नलिना चित्रकारको स्वरमा क्यामेरामा होइन, तपाईँको लागि। हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेकपछि। यदि तपाईँ भर्खर मात्र ट्युन गर्नुभएको छ भने केसी नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। म स्मिता छु साथमा र टेक्निकल साइडमा हुनुहुन्छ नवराज दाई। र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1:34 गइसकेको छ र तपाईँको कल हामी लिन तयार छौँ। 55 41 905 हाम्रो नम्बर। कोही हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो हेलो, नमस्ते।
ए हेलो, नमस्ते
नमस्ते। हजुर, को बोल्दै हुनुहुन्छ?
रितु।
ओहो, रितु। ओके, रितुको मेसेज मैले अघि भर्खर मात्रै हेरेको थिएँ।
हजुर, मलाई कस्तो अचम्म लाग्यो थाहा छ, तपाईँलाई मेसेज लेखेँ है, आज सञ्जीव सिंहको गीत चाहिँ मेरै लागि हुनेछ भनेर हा हा गरेर छोडेँ।
हजुर।
अनि त्यसपछि यता डायल गरेको त टक्क लाग्यो, म यता काँक्रा टोक्दै थिएँ कि, यसो हातमा हेरेको त मोबाइल फोन लागिरहेको, म आफै दङ्ग परेँ।
ओहो, है, आज चाहिँ फुर्सदमा हुनुहुन्छ?
एकदम फुर्सदमै छु।
फुर्सदमा, त्यही भएको भएर चाहिँ कल गर्नुभयो। सञ्जीव सिंहको गीत तपाईँले मिस गर्नै चाहनु भएन।
हजुर, अह
ओहो, त्यस्तो मनपर्छ तपाईँलाई।
हजुर।
र सञ्जीव सिंहको गीत कसलाई डेडिकेट गर्ने त?
सबैभन्दा पहिले त आज मेरो ती तिनजना साथीको बर्थडे छ है। हुन त डेली बर्थडे डेली बर्थडे हुन्छ, त्यही पनि आज
ओहो, आजै ती तिनजनाको पर्यो नि त।
तिनजनाको छ, धेरैको होला, तर पनि अब हुन्छ नि जो मान्छे हामीसँग क्लोज हुन्छ, साथीहरू क्लोज छौँ नि, उनीहरूको मात्रै याद हुन्छ कि।
ओहो,
अब हुन त धेरै नै हुन्छ, त्यसमा पनि अब के भन्नु, तिनजनाको मात्रै पऱ्यो भनौँ न।
हजुर हजुर
अनि आज धरानको साथी छ है बालिका मगर, उसको पनि बर्थडे छ। अनि हाम्रो सयाती समूह नेपाल भनेर जुन हाम्रो ग्रुपको साथीहरू हुनुहुन्छ, उहाँ धनु विष्टको पनि बर्थडे छ। अहिले उहाँ मलेसियाबाट सुन्दै हुनुहुन्छ होला सायद, उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि त्यसपछि हाम्रो my best friend Viber ग्रुपको यो हामी साथीहरूको ग्रुप है, अनि आर्यन अर्पण राई हो उसको नाम त, तर हामी छिङ्गु छिङ्गु मात्रै भन्छौँ है, उहाँको पनि बर्थडे छ, उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हजुर।
अनि त्यसपछि 29 गते मेरो बाबाको पनि बर्थडे आउँदैछ, बाबालाई अग्रिम जन्मदिनको शुभकामना।
अनि देश विदेशबाट अनलाइनबाट जो जसले सुन्दै हुनुहुन्छ, मलाई ऋतु सुब्बा भन्ने चिन्नुहुन्छ, माया गर्नुहुन्छ, सम्पूर्ण साथीहरूलाई म कसैको नाम लिँदिनँ, सम्पूर्णलाई मैले हृदयबाट सम्झिरहेको छु भन्दै अब बज्ने गीत सुनाउन चाहन्छु। अनि कान्तिपुर होल युनिटलाई स्पेसली तपाईँको लागि भन्दै okay, bye.
Thank you, bye bye. How sweet. छोटो मिठो डेडिकेसन गरेर गइसक्नु भएको छ ऋतु सुब्बाको स्वरमा भन्दा पनि उहाँ स्वरबाट रिक्वेस्टेड गीत हामी राख्न चाहन्छौँ सञ्जीव सिंहको स्वरमा के जादु चल्यो र तपाईँ पनि रोज्न चाहनुहुन्छ हामीले राखेका गीतमध्ये एउटा भने हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो नम्बर 5541905, यो नम्बरमा डायल गरेर गीत रोज्न सक्नुहुन्छ। अहिले पनि गीत तपाईँको लागि। हजुर, स्वागत छ फेरि पनि कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, म स्मिताको साथमा र रेडियो कान्तिपुर रेडियो राष्ट्रको टिम गरिराख्नु भएको छ। हामीसँग कोही हुनुहुन्छ साथी लाइनमा, फटाफट हामी धेरैभन्दा धेरै कल लिने प्रयास गर्दैछौँ। Let's take a caller. Hello, नमस्ते।
Hello नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म धनकुटा पाँचक्लासबाट सरू सुस्केरा राई।
ला, सरूले त आफ्नै नाम पनि बिर्सिनु भएछ त, ऋतु भन्न थाल्नु भयो जस्तो लाग्यो हो।
हजुर,
ऋतु भन्न थाल्नु भएको थियो हो।
कन्फ्युज भयो क्या दिदी बोल्दा बोल्दै।
ए ला, अनि सरुजी सुस्केरा चाहिँ किन नि?
हजुर, सुस्केरा मलाई मन परेर।
एकदमै सुसेली हालेर बोल्नुहुन्छ कि क्या हो? सुस्केरा हुन्छ नि, सुस्केरा भनेको सुस्त सुस्त बोल्ने हो नि होइन?
हजुर
सुस्त बोल्नुहुन्छ हो? मन परेर राख्नुभयो है, मोरल अफ the story.
हजुर हजुर,
अनि के गर्नुहुन्छ तपाईँ?
म खासै त्यस्तो केही पनि गर्दिनँ दिदी, हल्का घर यस्तै काम गर्छु।
हो, कार्यक्रम त सुनिराख्नु भएको छ सुरुदेखि,
सुनिरहेको छु दिदी।
झलक सुन्नुभयो?
एकदम राम्रोसँग रेकर्ड गरेर राखेको थिएँ।
रेकर्डै गरेर राख्नु भएको? वाउ, how smart है। पेन र पेपरमा चाहिँ अब पेपरमा लेख्यो भने चाहिँ अब मेहनत पनि जान्छ नि त, फेरि एफर्ट लाग्ने भयो।
हजुर,
टेक्नोलोजीले कति सजिलो बनाएको छ अहिले है।
त्यही त
अनि 12वटा गीतमध्ये 3वटा गीत गइसकेको छ, अब बाँकी रहेको गीतमा कुन गीत चाहिँ तपाईँ छान्नुहुन्छ?
त्यो छ नि, मेरै आँखी मेरी माया सङ प्ले गरिदिनुहोस् न।
ओहो, बेहुली बन्न मन छ जस्तो छ नि तपाईँलाई?
हजुर,
बेहुली बन्न मन छ हो?
बेहुली भन्न मन त अब छैन दि है, अब त्यो लगन जुरेपछि चाहिँ अवश्य पनि हुनैपर्छ।
जिस्काइदिरा है, अहिले टाइम भएको छैन, हुनै पर्छ, त्यही त, यो त जीवनको रित नै हो होइन?
हजुर हजुर हजुर,
ओके, अनि कसलाई सुनाउन चाहनुहुन्छ यो गीत?
विशेष गरी दि हजुरलाई लङ टाइम पछि केएफएममा फोन लागिरहेछ, बहिनी रिता राई रतनलाई thanks भन्छु होइन। अनि त्यस्तै गरी आज बर्थडे परेको छ मेरो विशेष फ्रेन्ड बालिका पुलामी मगर अनि दाई धनु विष्टलाई ह्याप्पी बर्थडे टु you भन्छु। अनि त्यस्तै गरी अघि भर्खरै कल गर्ने the Ritu Subba, Tulasa Banjara, Gita KC, Parvati Khatri Paru, बहिनी रिता राई रोदन, बहिनी कविता राई कञ्चन, नमुना सानु राई लगायत मलाई जो जतिले सरू सुस्केरा राई अर्थात् तन्वी राई भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीहरूलाई अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नुहोला। केएफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई भन्दै take care, bye bye.
Okay, take care, thank you so much, bye bye. Saru Suskera Rai हुनुहुन्थ्यो र तन्वी राई भनेर पनि चिन्नुहुन्छ अरे धेरै साथीहरूले चाहिँ, धेरै नाम रहेछ उहाँको। र उहाँले रोज्नुभएको गीत हामी राख्न चाहन्छौँ बेहुली इन्दिरा जोशीको स्वरमा। यो गीत पश्चात हामी कमर्सियल ब्रेकतिर जान्छौँ। फेरि पनि एकपटक कार्यक्रम सुन्दै गर्नुहोला। हामी तपाईँको कल लिन्छौँ 55 41 905 यो नम्बरमा चाहिँ डायल गर्दै गर्नुहोला। Okay, that was a beautiful number. Commercial break मैले भनेकी थिएँ, तर हाम्रो कमर्सियल ब्रेक नभइकन that was a musical break as well. Yes, of course, हामी तपाईँको कल्स लिन्छौँ। हामीसँग स्टिल टाइम छ हाम्रो फर्स्ट हाफ सकिनको लागि। So we gonna take the last caller for this first half of the show. अहिले पनि हाम्रो कलर साथी। हेलो, नमस्ते।
हेलो नमस्ते, Good afternoon.
नमस्ते, गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा।
खड्ग सुब्बा। अनि खड्गजी, के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर,
के गर्नुहुन्छ काम?
म ड्युटीमै छु।
ओहो, ड्युटीमै हुनुहुन्छ?
ड्युटीमा छु अहिले चाहिँ, ब्रेक टाइममा बसिरहेको छु होइन।
ड्युटी ए ब्रेकमा, ब्रेकमा चाहिँ
अनि एक जस अहिले चाहिँ ब्रेक टाइममा बसिरहेको छु भन्नुपर्छ। अनि तपाईँको के छ खबर?
मेरो ठिकठाक छ। अनि कार्यक्रम सुन्नुहुन्छ तपाईँ? यो ब्रेक टाइममा सुनेर तपाईँ कल गर्नुहुन्छ कि यो टाइममा चाहिँ के छ नेपाल आउँछ अनि म कल गर्छु भन्ने त्यस्तो खालको हुन्छ के हुन्छ?
सुनेरै हो एकदम, नसुनिकन त अब गाह्रो हुन्छ होइन, फोन पनि लाग्दैन, सुनेरै हो।
ए हजुर हजुर।
तर आज चाहिँ अलिकति कस्तो हो भने मैले गीतको क्लिप्सहरू चाहिँ सुन्नै पाइनँ कि, अलिक ढिलो भयो होइन, के भएर।
ओहो, अब के गरौँ?
अब यहाँ सुन्नु न,
हजुर हजुर, भन्नुहोस् न।
त्यो अब बाध्यता थियो होइन, मैले जानी जानी त्यस्तो गरेको होइन, अब बिजी भयो त्यही भएर मैले निस्किनै पाइनँ क्या। कति ट्राई गरेको होइन, यो गीतको क्लिप्सहरू अब सुन्नलाई चाहिँ एकदम ट्राई गरेको तर मिलेन क्या, त्यही भएर अब तपाईँले के गर्नुहुन्छ होइन, अब
मैले आज हजुर हजुर, मैले आजको कार्यक्रममा फर्स्टमा नै भनेकी थिएँ, यदि तपाईँले चाहिँ यो झलक सुन्नुभएको भए मात्र हामीलाई कल गर्नुहोला भनेर। अब सिन्स तपाईँले रेडियो नै सुन्नुभएको छैन भने अब मैले भनेको रिक्वेस्ट पनि तपाईँले सुन्नु भएन, तर पनि अब तपाईँ एकदमै टाढादेखि हामीलाई चाहिँ कल गर्नुभएको छ, मनबाट त नजिकै हुनुहुन्छ तर पनि अब हुन्छ नि विदेशमा हुनुहुन्छ भनेपछि र म पनि अलिकति गेस्ट होस्ट भएको कारणले गर्दाखेरि यो कन्सिडर गर्न सकिन्छ होला होइन? सो तपाईँलाई म निराश पार्दिनँ, निराश बनाउँदिनँ।
पक्कै पनि ठिकै छ होइन। अब अहिले चाहिँ हजुर ए ल ल हुन्छ, thank you so much त्यसको लागि।
सो कस्तो खालको गीत सुन्न चाहनुहुन्छ ल भन्नुहोस् त?
आधुनिक गीत छ कि छैन आज?
आधुनिक गीत छ, हामी आधुनिक गीत राखौँ त तपाईँको लागि।
हवस् हुन्छ,
मनिषा पोखरेलको मलाई घाँग्रा भन्ने गीत राखौँ?
हुन्छ हुन्छ,
हो, फिमेल भर्स, यो फिमेल भोइसमा छ कि मेलको गीत सुन्ने, पुरुषको गीत सुन्ने कि महिलाको गीत सुन्ने?
ठिकै छ, महिलाकै सुनौँ न आज।
ओहो ठिक छ, महिलाकै सुनाउन न होइन?
हस् हुन्छ।
ओके, अनि कसलाई सुनाउन चाहनुहुन्छ यो गीत?
यो गीत सुनाउनु पर्दा चाहिँ साथी हुनुहुन्छ एक्सन विराज राई होइन, भोजपुरको साथी। त्यस गरेर फुच्ची हिमा राई चाहिँ भोलि केटिएमतिर आउँदै हुनुहुन्छ, उसलाई शुभ यात्रा एडभान्स भन्न चाहन्छु। त्यतिखेर यति बेला अनलाइनमा कुरा गर्ने भइरहेछ साथीहरू धेरैजना होइन, उहाँहरू सम्पूर्णलाई, अनि पार्वती खत्री पारू, गीता केसी कायल रमा, अनि त्यसै बालिका मगर, अनि त्यस्तै गरेर चक्र बान्तावा लगायत मलाई जति पनि खड्ग सुब्बा भनेर चिन्नुहुन्छ उहाँहरू सम्पूर्णलाई नाम छुटेको सबै साथीहरूलाई एकदम धेरै मिस गरेको छु, कसैले पनि भुलेको छैन भन्दै हस् त नमस्ते, bye bye.
Bye bye, thank you so much. Khadga Subba हुनुहुन्थ्यो मलेसियाबाट र उहाँले झलक त सुन्नु भएन, तर उहाँको लागि हामीले छानेको गीत सुनाउन चाहन्छु र यो गीत रहेको छ मनिषा पोखरेलको स्वरमा मलाई घाग्रा। Alright, welcome back people. यदि तपाईँ भर्खर मात्र ट्युन गर्नुभएको छ भने के छ नेपाल सुन्दै हुनुहुन्छ म स्मिताको साथ र टेक्निकल साइडमा हुनुहुन्छ नवराज दाई। र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 2:08 गइसकेको छ र फर्स्ट हाफ हामीले समाप्त गरिसकेका छौँ। We are in second half of the show र will be here till 3 o'clock र ड्युरिङ this time तपाईँले चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ 55 41 905 यो नम्बरमा र हामीले लिएर आएका गीतमध्ये एउटा गीत रोज्न सक्नुहुन्छ। अहिलेसम्ममा हामीले 5वटा गीत राखिसकेका छौँ र बाँकी रहेको 7वटा गीतमध्ये एउटा गीत आफ्नो रोजाइमा पार्न सक्नुहुन्छ, आफ्नो साथीभाइहरूलाई सुनाउन सक्नुहुन्छ। यो कार्यक्रमको फर्मेट नै यही हो। So we do have caller, अहिले हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते। हेलो हेलो, नमस्ते। 55 41 905 हाम्रो नम्बर। अहिले कोही हुनुहुन्छ? हामी हेरौँ को हुनुहुन्छ, सुनौ। हेलो, नमस्ते।
हजुर नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर म भोजपुरदेखि हो।
के भन्नुभयो?
म भोजपुरदेखि दिलु गुरुङ।
दिलु गुरुङ।
हजुर हजुर
अनि दिलुजी, तपाईँको रेडियो अन छ हो?
हजुर हजुर।
रेडियो अन छ?
नै नै छैन त दी।
लाउड स्पिकरमा हो तपाईँको फोन?
होइन होइन दी।
होइन? कसरी चाहिँ मेरो स्वर म आफैले सुनिरहेको छु त? अहिले चाहिँ बन्द भयो। वा, how smart, तपाईँले चाहिँ बन्द गरिसक्नु भयो जस्तो छ अहिले।
हो
नाइ नाइ भन्दा भन्दै।
हजुर हजुर।
ओहो, म त थाहा पाइहाल्छु नि
ल ल दी।
है। ल ठिकै छ। अनि के गर्नुहुन्छ तपाईँ दिलुजी?
दिदी यस्तै हो, घरेसी काममा व्यस्त रे।
हो, यो कार्यक्रम सुनिराख्नु भएको छ सुरुदेखि?
एकदम मजाले सुरुदेखि सुनिरहेको छ, अघिदेखि फोन ट्राई गरिरहेको छ, अहिले फोन लागेछ, कस्तो खुसी भएँ।
हो हो। अनि झलक त सुन्नुभयो पहिला नै?
हजुर हजुर सुने दी।
अनि तपाईँले रोज्नु भएको पहिला नै गीत गइसकेको छ कि कसैले रोजिसक्नु भएको छ कि त रोजेको छैन अहिलेसम्म? गएको छैन?
धेरै गीतहरू छन्, अब एक नम्बरको ती भन्दा को कम भन्ने गीत चाहिँ बजाइदिन दी।
एहे, ओहो, रिक्वेस्ट गरिसक्नु भयो भनेपछि। तिमी म भन्दा कोसौ टाढा छौ भन्ने गीत तपाईँले रोज्नुभयो होइन?
हजुर हजुर दी। हजुर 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 हजुर।
कसलाई चाहिँ सुनाउन चाहनुहुन्छ?
सुनाउनु पर्दा मेरो प्यारी हुनुहुन्छ नानी सङ्गीता कुलुङ, पार्वती खत्री पाहरू, एक्सन विराट बिरामी हुनुहुँदा उहाँलाई गेटोल सन भन्न चाहन्छु। अनि वरुण चञ्चले, फुच्ची हिमा, अनि प्रकाश लुइटेल सुसेली, अनि चक्र बान्तावा, अनि मेरो फेसबुक फ्रेन्ड दनु विष्टको आज बर्थडे परेको छ, उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना। अनि उदयपुरतिर हुनुहुन्छ सुमन राई, अनि टङ्क किराँत, भाइ रेहन किराँत भन्दै मेरो नाम र आवाजसँग प्रति सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना मिसु भन्दै म छुटिन चाहन्छु। दी बाई।
Bye bye. Dilo Gurung हुनुहुन्थ्यो भोजपुरबाट, उहाँले रिक्वेस्ट गर्नुभएको गीत हामी राख्छौँ। अवश्य पनि तपाईँ पनि हामीलाई कल गर्न सक्नुहुन्छ 55 41 905 यो नम्बरमा डायल गरेर। र अहिले पनि दिलु गुरुङको रिक्वेस्टमा सुगम पोखरेलको स्वरमा तिमी म भन्दा कोसौ टाढा छौ यो गीत हामी राख्न चाहन्छौँ। स्वागत छ फेरि पनि एकपटक कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा म स्मिता छु र टेक्निकल साइडमा हुनुहुन्छ नवराज दाई। र अब हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते।
हजुर नमस्ते सिस्टर।
हजुर, को बोल्दै हुनुहुन्छ?
विक्रम अर्पण फेरि आएँ। कस्तो मजाले स्मिता सिसाउँदा मात्रै के छ नेपालमा लाग्छ मेरो कल।
कि अरू आउने बेलामा तपाईँ ट्राई नै गर्नुहुन्न फोन?
यस्तो कि जुन जस अरू बेला ट्राई गर्दा त्यति लाग्दैन, अनि त्यही भए पछाडि जो आउँदा लाग्छ त्यति बेलै अलिक मजाले ट्राई पनि गरिँदो रहेछ है।
ए लाग्दैन भनेपछि एक दुई ट्राईमै गिभ अप गर्नुहुन्छ तपाईँ, अनि त्यही भएको भएर बोल्न नपाइने होला सायद, होइन?
अनि त्यस पछाडि तपाईँसँग चाहिँ जस छोटो समयमै ट्राई गर्दा म सक्सेस भइहाल्छु, त्यही भएको कारणले गर्दा पनि।
लागिहाल्छ। वा है, म कस्तो लकी है, होइन?
हजुर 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 एकदमै।
अनि विक्रमजी, आजको गीत अब तपाईँले धेरै अब 12वटा मध्येमा एउटा गीत रोज्न पाउनु हुँदैन, तपाईँले अब 6वटा गीतमा एउटा गीत रोज्न पाउनुहुन्छ।
जुन जेट उडाउँछु गुइँ गुइँ भन्ने गीत बजिसक्यो कि छैन?
के भन्नुभयो?
जेट उडाउँछु,
अह, यो गएको छैन
त्यही गीत सुन्छु आज।
हो। अनि कसलाई सुनाउन चाहनुहुन्छ?
सबैभन्दा पहिले हजुरलाई अनि प्राविधिकमा रहनुहुने हाम्रो दाईको लागि पनि, अनि त्यस पछाडि जस साथीहरू सम्झिनु पर्दा हाम्रो पार्वती खत्री पारू हुनुहुन्छ, निश्चल चेम्जोङ, त्यसै गरी जेसु मगर, बसन्त चेम्जोङ हुनुहुन्छ, अनि त्यसै गरी हाम्रो अमृता राई, अनि त्यसै गरी रचना अन्जान राई हुनुहुन्छ, अनि हाम्रो दिपराज वालिङ परिवार त पूर्वेली, अनि त्यस्तै गरी लगायत मलाई विक्रम भन्ने जसले चिन्नुहुन्छ ममता घिमिरेलाई पनि भन्दै गीता केसी लगायत सम्पूर्णलाई छुट्टिन्छु। नमस्ते, बाई।
ओके नमस्ते, बाई बाई। विक्रम अर्पण हुनुहुन्थ्यो हाम्रो एकदमै रेगुलर लिसनर र कहिलेकाहीँ कल पनि गर्नुहुन्छ र म आएको दिनमा चाहिँ प्रायः उहाँको फोन लाग्छ अरे र हामी कुरा गर्छौँ नर्मली यो कार्यक्रममा चाहिँ। र अहिले भने चाहिँ उहाँको गीत, उहाँले रोज्नु भएको गीत हामी राख्न चाहन्छौँ। यो गीत रहेको छ जेट उडाउँछु, जेट उडाउँछु निकी कार्कीको स्वरमा। हजुर, गीत राख्यो विक्रम अर्पणको रिक्वेस्टमा जेट उडाउँछु घुइँ घुइँ निकी कार्कीको स्वरमा। अवश्य पनि मन पर्यो होला। र अब पनि हामी अर्को साथीलाई चाहिँ लिन चाहन्छौँ फटाफट। हेरौँ को हुनुहुन्छ। हेलो नमस्ते।
हजुर नमस्कार।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
म स्क्वायर डी ग्रुप लखनपुर झापाबाट दिपक कार्की। अघि नै आवाज अनियर भएन, अहिले नै हुँदैन, कस्तो डर लागिरहेको थियो।
ए तपाईँ पो आउनुभएको थियो अघि?
2 बजे पछाडिको फर्स्ट कलर म थिएँ है, अनि आवाज नै अनियर भएन, अहिले चाहिँ ठ्याक्कै फेरि भयो।
ए है, अहिले चाहिँ भयो। र दिपकजीसँग त धेरै लामो समयपछि चाहिँ कुरा भइरहेको छ है।
धेरै लामो समय पछाडि फोन लाग्दैन, म नि बिजी थिएँ, त्यसमा पनि प्रब्लम थियो, यो बाढीले गर्दाखेरि हाम्रोतिर लाइन थिएन होइन।
हो हो हो
अहिले चाहिँ सब ठिक भइरहेछ, कहिलेकाहीँ ट्राई गर्छु, लाग्छ, कुरा हुन्छ नि।
हो। अनि दिपकजीको व्यस्तताको कारणले गर्दाखेरि हामीलाई कल चाहिँ गर्नु भएन छ, कहिलेकाहीँ लाग्दैन पनि भनेर भनिहाल्नु भयो।
हजुर।
तपाईँको अर्को साथी पनि हुनुहुन्थ्यो तुलसाजी, विवाहपछि त कल गर्नै छोड्नु भयो त उहाँले?
विवाहपछि कल गर्न छोड्नु भयो भन्दा पनि अब कस्तो हुन्छ भने विवाह भए पछाडि अब पहिला पो फ्री होइन्छ होइन, अहिले भनेको घर सम्हाल्नुपर्छ, त्यही पनि घरमा पनि कोही हुनुहुन्न, मम्मी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, दुईजना, अनि गाह्रो हुन्छ, त्यही भएर कहिलेकाहीँ सुन्न चाहिँ सुन्नुहुन्छ, म्यासेजहरू गरिरहनु भएको हुन्छ, कल चाहिँ गर्नुहुन्न।
हो। कान्तिपुर, त्यही त हो, कान्तिपुरको एकदमै लिसनरमा चाहिँ तपाईँहरूको नाम पनि पपुलर हो नि त।
नम्बर 1 हो हाम्रो तुलसाजी, मेरो साथी अर्को पनि छ छलिका मगरतिर होइन।
हजुर हजुर, ओके, ओहो है,
एकदम पपुलर नै हुन्, तर अहिले बिजी छन्। थलिका पनि योतिर बिजी छ, तुलसा घरतिर बिजी हो, त्यस्तै हो।
त्यही भएर है। ल ठिकै छ।
हजुर,
अनि अब सेकेन्ड टाइम ट्राई गर्नुभयो, अब लाग्यो पनि, अब हामी बोल्दैछौँ, अब गीत चाहिँ सुनेर नै आउनुभयो होला सायद।
गीत धेरै सुनेको थिएँ होइन, न त हाँसेर नै सोध्यौ भन्ने गीत छ नि,
न त हाँसेर नै सोध्यो, यो फर्स्टमा यो के हो टाइटल चाहिँ?
सुरुमै त्यही छ।
सुरुमै त्यस्तै त्यही छ?
हजुर,
ओहो, मैले चाहिँ अब न त हाँसेर, यो के फिमेल भर्सनको गीत हो कि यो मेल?
होइन जेन्ट्समा हो, जेन्ट्स लेडिज भर्सन हो।
लेडिज, कुन सिङ्गर थाहा छ तपाईँलाई?
हजुर हजुर,
न त हाँसेर नै के भन्नुभयो तपाईँले?
सोध्यौ न त हाँसेर नै सोध्यौ, मैले सिङ्गर पनि बिर्सिएँ होइन।
सोध्यौ। कुन नम्बर? सो ओके, न त हाँसेर।
तिमी मभन्दा को छु मैले जाने नभए 2 नम्बरको गीत बजाइदिनु न मलाई।
पक्नुस् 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 पक्नुस्, हामी यो सोह्र सिँगार हो।
हजुर,
ओ ओके, ल ठिक छ, आकाङ्क्षा बस्यालको स्वरमा हो।
आकाङ्क्षा बस्याल। हजुर
राइट, सो यो गीत कसलाई सुनाउन चाहनुहुन्छ त?
हजुर, फर्स्टमा तपाईँलाई, प्राविधिक मित्रलाई अनि केएफएम होलिउडलाई नै होइन। अनि आज बर्थडेमा प्यार भान्जा छ मलेसियातिर धनु विष्ट, अनि धरानतिर छ बालिका पुलामी मगर, अनि पाँचथरतिर छ दिपक पोखरेल। तिनैजनालाई happy birthday to many many happy returns of the day भन्न चाहन्छु म थलिका तुलसाको साइडबाट। अनि यसतिर छ मेरो प्यारो साथी थलिका मगर, अनि हाम्रो हेमकुमार गुरुङ पनि यसतिरै छ, अनि तुलसा बन्जारा, आर्यन अर्पण, अनि विनोद श्रेष्ठ, विनोद लजालु हुनुहुन्छ, अनि ऋतु सुब्बा छ भेरीराततिर, अनि वरुण जन्जाले, आशा याम्फू, अनि वरुण हाम्रो धेरै साथीहरू हुन्छ, एक्सन बिराज, सम्पूर्ण जति साथीहरूले सुनेर पनि सम्पूर्ण साथीहरूलाई भन्छु है।
Okay, thank you, bye bye. Deepak Karki हुनुहुन्थ्यो र उहाँले रिक्वेस्ट गर्नुभएको गीत यो पऱ्यो परेन थाहा भएन, तर उहाँले यही हो भनेर भन्नुभयो। लास्टमा हामी यही गीत राख्न चाहन्छौँ, आकाङ्क्षा बस्यालको स्वरमा सोह्र श्रृङ्गार। हजुर, स्वागत छ फेरि पनि त्यो सानो कमर्सियल ब्रेक पछि। यदि तपाईँ भर्खर मात्र ट्युन गर्नुभएको छ भने अहिले तपाईँ सुन्नुहुन्छ के छ नेपाल म स्मिताको साथमा, र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ अहिले चाहिँ रवि दाईले। र स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 2:36 गइसकेको छ। अब हामीसँग थोरै मात्र टाइम बाँकी छ। म धेरैभन्दा धेरै कलर्स लिने जमर्को गर्दैछु। So I'm gonna take more calls, धेरै कुरा गर्नुभन्दा पनि बढी। So we do have caller, हामी उहाँसँग कुरा गर्छौँ अहिले। हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
म सुजन तामाङ बोल्दैछु भोजपुरबाट।
सुजन तामाङ भोजपुरबाट। अनि सुजनजी, के गर्नुहुन्छ तपाईँ?
हजुर, म त्यतिकै हो, बसी बसी हल्का स्टडी।
हल्का स्टडी।
हजुर,
ए, कतिमा पढ्नुहुन्छ तपाईँ?
12को एक्जाम दिएर बसेको हो।
12को एक्जाम दिएर बस्नुभएको, फुर्सदमा हुनुहुन्छ।
हजुर।
के युटिलाइज गर्नुभएको छ यो खाली समय?
हजुर,
कसरी चाहिँ युटिलाइज गरिराख्नु भएको छ भने?
त्यतिकै हो, हल्का अब केही छ,
रेडियो सुन्नुहुन्छ
हल्का सुन्छु भ्याएको बेला।
बिहाको बेला? आज चाहिँ सुन्नुभएको छ 1 बजीदेखि हो?
हजुर। हजुर,
झलक सुन्नुभयो?
सुनेको भन्नुहुन्छ।
अनि कुन गीत सुनाउ त, कुन रोज्नुहुन्छ?
गीत भन्नुपर्दा वाइया छ मेरो लभ स्टोरी,
के भन्नुभयो? Love story?
वाइया छ मेरो लभ स्टोरी।
ए वाइ छ लभ स्टोरी। ओके, वडा नम्बर 6बाट।
हजुर हजुर हजुर।
अनि कसलाई सुनाउन चाहनुहुन्छ यो गीत?
सुनाउनु पर्दा फर्स्टमा त आज बर्थडे मनाउँदै हुनुहुन्छ बालिका मगर, उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्न चाहन्छु। त्यसै गरी मेरो घर परिवार सम्पूर्णमा अनि बसन्त राई, केशव बुढाथोकी हुनुहुन्छ, पदम कुलुङ, घायल रमा, गीता केसी, दिवानी प्रिया, नानु करुणा, वरुण जन्जले, पार्वती खत्री, प्रिया राई, जति पनि साथीहरूले अनलाइनबाट देश विदेशमा बसेर सुन्नुहुँदैछ सम्पूर्ण साथीहरूलाई यो गीत सुनाउँदै जान्छु। हवस् भाइ।
Okay, thank you so much. Sujan Tamang हुनुहुन्थ्यो भोजपुरबाट, उहाँले रिक्वेस्ट गर्नुभएको गीत हामी राख्न चाहन्छौँ, वाइयात लभ स्टोरी। यो गीत पश्चात प्रब्लली हामी कमर्सियल ब्रेकतिर जान्छौँ। That would be the last commercial break for this very show. त्यस पश्चात हामी फेरि पनि आउनेछौँ कार्यक्रममा। तपाईँ कल गर्दै गर्नुहोला, हाम्रो नम्बर 5541905मा। हजुर, स्वागत छ फेरि पनि कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, म स्मिताको साथ। र कार्यक्रममा अब भने हामी फटाफट अर्को कलर चाहिँ लिन गइरहेका छौँ। हेलो, नमस्ते। हेलो, नमस्ते।
हेलो नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म पास्टरबाट प्रियसी पवित्र होसियार।
अनि प्रियसी पवित्र, अनि प्रियसी पवित्र, तपाईँले रेडियो अन गरिराख्नु भएको छ नि?
हजुर हजुर हजुर, होइन, रेडियो अन छैन।
You sure? हो,
त्यस लाउड स्पिकर गरेको थिएँ, त्यही भएर होला सिस्टर।
ए हो, ओके। मेरो स्वर चाहिँ म आफूले सुनिरहेको थिएँ है, थिएँ।
अहिले जोस् अफ गरिसकेँ।
हो, अहिले चाहिँ बन्द भयो। अनि प्रियसी पवित्रजी कहाँबाट भन्नुभयो?
म पास्टरबाट हो।
पाँचथरबाट। के गर्नुहुन्छ तपाईँ?
म खासै केही गर्दिनँ, मिडियाहरू सुन्छु।
तपाईँ सब हो, तपाईँ सबैको प्रियसी कि तपाईँको अब स्पेसल पर्सनको प्रियसी?
हजुर,
तपाईँ सबैको प्रियसी कि कोही एकजनाको मात्रै प्रियसी?
तपाईँको प्रिय स्पेसल हजुरको नि।
हो, तपाईँको प्रियतमा त हुनुहुन्न नि तपाईँ?
मेरो छ होला।
हजुर। ए छ होला। ओके, प्रियतमाको प्रियसी रहेछ नि त तपाईँ त उसो भए है।
हजुर।
ओके, ल ठिक छ। अनि पवित्राजी, कुन गीत सुनाऊ तपाईँको लागि?
हजुर, के कसैको हुन्न कि के भन्छ नि,
के कसैको? हो, अन्जु पन्तको स्वरमा।
धेरै माया लाग्छ भन्ने सङ्ग छ कि गयो
हो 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 हो, छ छ।
हो त्यो गीत जे होस् मलाई 1 बजीदेखि नै मन परिरहेको छ, जस मेरो भाग्यमा चाहिँ लेखिरहेको रहेछ नि।
ए हो, तपाईँले मन परेको गीत अहिलेसम्म कसैले पनि रोज्नु भएको रहेनछ, तपाईँले नै रोजोस् भनेर चाहिँ बसिरहेको रहेछ है यो गीत।
हजुर, यहाँ सुन्नु न सिस्टर, मैले चुज गरेको गीतहरू कुनै पनि जोस् अब म यो गीत रोज्छु भने चाहिँ कुनै साथीहरूले रोज्नुहुन्न होइन।
हजुर। अह,
अनि भरे जस मैले ठ्याक्क फोन गर्छु, ठ्याक्क म रोज्छु, कस्तो लकी छु हौ।
ओहो, कस्तो भाग्यमानी तपाईँ त।
हजुर,
भनेपछि डेडिकेसन चाहिँ दिनुहोस् न त अब साथीहरूलाई, कसलाई डेडिकेट गर्न चाहन्छु यो गीत?
डेडिकेसन गर्नु पर्दा फर्स्ट अफ अल हजुर ब्युटी सिस्टरलाई अनि प्राविण्य दालाई अनि केएफएम होली अब बस्ने गीत सुनाउन चाहन्छु होइन।
हजुर, thank you.
मेरो साथीहरूलाई डेडिकेसन गर्नु पर्दा चाहिँ नरेन्द्र सुनवार, अङ्किता असफल, छेम निर्दोष, सानो सलिना, सरिता सुनवार हुनुहुन्छ, दिदी हुनुहुन्छ मैया सुनवार, मन्जु सुनवार, शोभा सुनवार हुनुहुन्छ। अन्त जो जतिले प्रियसी पवित्रहरू चिन्नुहुन्छ सम्पूर्णलाई र भाइ हुनुहुन्छ खगेन्द्र सुनवारलाई पनि भन्छु। By.
Alright, bye bye. उहाँ हुनुहुन्थ्यो प्रियसी पवित्र पाँचथरबाट। उहाँले रोज्नुभएको गीत हामी राख्न चाहन्छौँ केही कसैको, अन्जु पन्त र हामजङ को स्वरमा यो गीत तपाईँको लागि। यो गीत पछाडि हामी पुनः उपस्थित हुनेछौँ कार्यक्रम के छ नेपालमा। ओके, अब भने चाहिँ कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 2:54 गइसकेको छ। अब भने हामी कुनै पनि कललाई इन्क्लुड गर्न सक्दैनौँ किनभने टाइम थोरै मात्र बाँकी छ। जाँदा जाँदै एउटा गीत हामी राख्छौँ र यो गीत रहनेछ ओके अजर जङ्गमको स्वरमा जोसमा यस्तै। र यो गीत सँगसँगै टेक्निकल हेल्पको लागि रवि दाईलाई धेरै धेरै धन्यवाद। जोसमा हुनुहुन्छ अहिले उहाँ, गीत बजाउनलाई आतुर हुनुहुन्छ। So yes yes yes, I'm playing the song भन्दै। सो टेक्निकल हेल्पको लागि उहाँलाई धेरै धेरै धन्यवाद। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सुनिदिनु भयो, कार्यक्रममा भाग पनि लिनुभयो। भोलिको दिनमा के छ नेपाल त आउने नै छ। तिनसम्म म स्मितालाई बिदा दिनुहोस्, तर मलाई चाहिँ बिदा दिनुहोस्। भोलि त के छ नेपाल आउने नै छ। एकदमै हुन्छ नि प्रिसाइज भएर करेक्ट हिसाबले भन्नुपर्दाखेरि चाहिँ के छ नेपाल भोलि आउँछ, तर अहिले चाहिँ मलाई बिदा दिनुहोस्। नमस्ते।